के गायिका एलिना चौहानले भनेको जस्तै नेपालमा मानिसको ज्यान लिन सजिलो हुँदै गएको हो त? बलात्कार जस्तो जघन्य अपराध गर्ने अनि तिनै किशोरीको ज्यान पनि लिने। निर्मला पन्तको बलात्कारपछिको हत्याको विषय बारम्बार बारम्बार बल्झिरहेको समयमा सुर्खेतकी 16 वर्षीय किशोरी इनिशा विकको सामूहिक बलात्कारपछि हत्या भएको समाचारले अहिले हामी सबैको मुटु कापिरहेको छ। यसको विरोधमा देशैभर प्रदर्शन भइरहेको छ र यसबीचमा नेपाली कलाकारहरूले पनि बोल्न सुरु गरेका छन्। गायिका एलिना चौहानले इनिसाको न्यायको माग गर्दै बलात्कारीलाई कठोर कानुनी सजायको माग गरेकी छन्। उनले सञ्जालमा इनिसाको तस्बिर सेयर गर्दै लेखेकी छन्, जबसम्म बलात्कारीलाई फाँसी जस्तो कठोर कानुनी दण्ड दिइँदैन यस्ता घटना रोकिन्छ जस्तो लाग्दैन। नेपालमा मानिसको ज्यान लिन सजिलो हुँदै गएको छ। कहिलेसम्म र कति समयपछि बन्द हुन्छ यस्ता घटनाहरू? चौहानले दुखी भएको इमोजी राख्दै #JusticeForInishaWik लेखेकी छन्। अर्की गायिका रचना रिमालले पनि इनिसाको तस्बिर सेयर गर्दै यो देशमा निर्मला पन्त, निरु विक, इनिशा विक जस्ता पीडितले कहिले न्याय पाउने भनेर प्रश्न खडा गरेकी छन्। गायक प्रकाश सपुतले इनिसा घटनामा कानुनले शून्य सहनशीलताको नीति अपनाउनु पर्ने बताएका छन्। उनले भनेका छन्, र तर वा अथवा तथापि भनेर अपराधीलाई उम्काउने बहाना नखोजियोस्, हामीले थप छोरीहरू गुमाउनु नपरोस्। गायक शिव परियारले पनि #JusticeForInisha लेख्दै अपराधीलाई कडाभन्दा कडा कारबाहीको माग गरेका छन्। अभिनेत्री केकी अधिकारीले दोषीलाई कडा सजायको माग गरेकी छन्। उनले लेखेकी छन्, हामी समाजका रूपमा कहाँ उभिएका छौँ? हामी प्राय दोष अरूमा खोज्छौँ, तर कतै हामीले नै यस्तो जघन्य हिंसालाई सामान्य बताइरहेका त छैनौँ। दोषी नउम्कियोस्, कडा सजाय दिलाइयोस्, समाजको चेत खुलोस् अनि विकासको कुरा गरौँला। इनिसाको पक्षमा अन्य कलाकर्मीहरूले पनि बोल्ने क्रम जारी रहेको छ। गत फागुन 23 गते घरबाट ट्युसन पढ्न गएकी गुर्बाकोट नगरपालिका 6 बडाखोली स्थायी घर भई हाल वीरेन्द्रनगर 1 सुर्खेत बस्दै आएकी इनिसा सामुदायिक वनमा बेहोस अवस्थामा फेला परेकी थिइन्। शरीरभरि निलडाम र रगताम्य अवस्थामा फेला परेकी उनलाई अस्पताल पुर्याउने बित्तिकै मृत घोषणा गरिएको थियो। प्रहरीले उनको बलात्कारपछि हत्या गरेको आरोपमा 4 जनालाई पक्राउ गरी अनुसन्धान थालेको जनाएको छ। र हामी पनि चाहन्छौँ इनिशा विक र इनिसा जस्तै तमाम किशोरीहरूले न्याय पाउनै पर्छ। अब न्यायको लागि पर्खिन कोही पनि नेपाली जनताले सक्छन् जस्तो लाग्दैन। यसर्थ तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट यस्ता प्रकृतिका जघन्य अपराध विरुद्ध आवाज उठाउन सुरु गरौँ।